आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ। आज गुगल क्लासरुममा चाहिँ तपाईँहरूको लिङ्क राखिदिएको थिएँ, त्यही भएर साथीहरू जोइन हुन अलिकति टाइम लाग्छ होला। साथीहरू जोइन हुँदै गर्नुहुन्छ। हामी अब ढिलो नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। त्यसो भए अब म विषयवस्तुमा अगाडि बढ्छु। आज हामी अलिकति बढी नै विषयवस्तुहरू अथवा धेरै विषय क्षेत्रहरूमा छलफल गर्नेछौँ, जस अन्तर्गत सुरुमा हामी हेर्छौँ एकीकृत पाठ्यक्रम। हेर्नुहोस् त, आज हामीले छलफल गर्ने सुरुको विषयवस्तु रहेको छ एकीकृत पाठ्यक्रम रहेको छ। ठिक छ, देखिन्छ। एकीकृत पाठ्यक्रम विषयवस्तुमा हामी आज छलफल गर्नेछौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने एकीकृत पाठ्यक्रम विशेष गरी विद्यालय तहमा कति त कक्षा 1 देखि 3 सम्म के गरिएको छ त लागू गरिएको छ। हेर्नु होला है, कक्षा 1 देखि 3 सम्म के गरिएको छ त लागू गरिएको। अब यो कहिलेको निर्णयबाट भयो त भन्दाखेरि 2075 चैत्र 22 गतेको निर्णय। एकीकृत पाठ्यक्रम चाहिँ के गर्नु त अब यो चाहिँ के को लागि निर्णय भएको त मात्र परीक्षणको लागि। एकदमै बुझ्नु होला है साथीहरू कुराकानी, नत्र पछि फेरि झुक्किनुहुन्छ। 75 साल चैत 22 गते निर्णय भयो। त्यो निर्णय के का लागि भयो त भन्दाखेरि पाठ्यक्रम यो चाहिँ एकीकृत पाठ्यक्रम चाहिँ परीक्षण गर्नलाई उपयुक्त छ है भनेर चाहिँ गरियो। र परीक्षण कहिले गरियो त 76 सालमा गरियो। कहिले त 2076 सालमा परीक्षण गरियो। 2076 सालमा चाहिँ के गरियो त एकीकृत पाठ्यक्रम परीक्षण गरियो। कतिवटा भन्नुहोस् त ल, कक्षा 1 का चाहिँ 18वटा जिल्लामा भनौँ न, ठिक छ, 18 जिल्लामा, 18 जिल्लाका कतिवटा विद्यालय? 103 विद्यालय, 103 विद्यालयको कक्षा 1 मा चाहिँ परीक्षण गरिएको। कक्षा 1 मा के गरिएको त परीक्षण गरिएको। ठिक छ। अब यहाँ बुझ्नु पर्यो 76 सालमा, अब ठिक छ, 75 साल चैत 22 गतेको निर्णयबाट हामीले परीक्षण गर्यौँ। परीक्षण कहिले गर्यौँ त 76 सालमा गर्यौँ। कतिवटा जिल्ला? 18वटा जिल्लाको 103वटा विद्यालयको कतिवटा कुन कक्षामा भन्दाखेरि कक्षा 1 मा मात्रै चाहिँ यो के गरियो त परीक्षण गरियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो हो भने 77बाट कार्यान्वयन गर्ने गरी शैक्षिक सत्र 2077बाट कार्यान्वयन गर्ने गरी, ध्यान दिनुहोस् है, 77बाट कार्यान्वयन गर्ने गरी मात्रै हो, कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय भयो कहिले त अगाडि नै भयो। 77बाट चाहिँ यो पाठ्यक्रम चाहिँ कार्यान्वयन गर्ने गरी चाहिँ के गरियो त 76 माघ 2मा, 2076 माघ 2मा स्वीकृत। अलिकति पनि बुझ्न छोड्नुभयो भने केही पनि बुझिँदैन, मात्र कुरा बुझ्नु पर्यो। 75 चैत 22 गते निर्णय गरियो परीक्षणको लागि, 76 सालमा परीक्षण गरियो, 77 सालमा त्यो परीक्षणको नतिजाबाट के गरियो त भन्दाखेरि अब यो 77बाट चाहिँ कार्यान्वयन गर्न उपयुक्त छ भनेर कहिले निर्णय गरियो त भन्दा 76 साल माघ 2 गते। भनेपछि कहिलेबाट कार्यान्वयन आयो? 77बाट। त्यसो हो अब हेर्नुहोस्, नोट भनेर लेख्नुहोस्, शैक्षिक सत्र 2077मा कुन कुन कक्षामा भन्नुहोस् त, कुन कुन कक्षामा? 77मा चाहिँ कक्षा 1मा लागू। त्यसो हो भने शैक्षिक सत्र 2078मा कक्षा 2 र 3मा लागू गरिएको। ठिक छ। 78बाट चाहिँ के गरियो त 2 र 3मा चाहिँ लागू गरियो भन्ने कुरा बुझ्नु पर्यो। हामीले हेरेको विषयवस्तु के हो त एकीकृत पाठ्यक्रम अथवा इन्टिग्रेटेड करिकुलम हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सामान्य तरिकाले बुझ्नु होला है, यो धेरै अप्ठ्यारो एकदम नबुझिने विषयवस्तु छैन।
ठिक छ, अब यहाँसम्म कुरा क्लियर छ होला। यो सबै तिथिमितिका कुरा पनि कहिलेकाहीँ तिथिमितिबाट पनि सोधिन सक्छ कि भन्ने कुरा चाहिँ हो है त। अब यहाँनिर हेर्नुहोस्, यो त भयो एकीकृत पाठ्यक्रमको कुरा। अब ठ्याक्कै हो चाहिँ के त एकीकृत पाठ्यक्रम? एकीकृत पाठ्यक्रम नै के हो त भन्ने कुरा बुझ्छौँ हामी। अब दुई वा बढी विषय क्षेत्रलाई एउटै पाठ्यक्रममा समावेश गरी विकास गरिएको पाठ्यक्रम। अब बुझ्नु होला है, यहाँ सामान्य तरिकाले बुझ्नु होला। दुई वा बढी भनेको 2, 3, 4, 5 जति पनि हुनसक्छ। दुई वा बढी विषय क्षेत्रको चाहिँ एउटै पाठ्यक्रममा समावेश गरी, दुई वा बढी विषय वा विषय क्षेत्रलाई एउटै पाठ्यक्रममा समावेश गरी विकास गरिएको पाठ्यक्रम के हो त? एकीकृत पाठ्यक्रम हो। ठिक छ, एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै अब हामीले बुझ्नु पर्यो दुई वा बढी विषय क्षेत्रहरूलाई जोडेर तयार गरिएको पाठ्यक्रम। यो विशेष गरी केमा आधारित हुन्छ त? यो थिमाटिक, यहाँ हेर्नुहोस् है, थिमाटिक स्वरूपमा हुने। बुझ्नु होला है, यो थिमाटिक भनेको के भन्दाखेरि कक्षा शिक्षणसँग जोडिन्छ। कसरी भन्दाखेरि एउटा शिक्षकले कक्षा कोठामा अध्यापन गर्दै गर्दाखेरि एउटा रुख भन्ने थिम छ, मलाई बुझ्नु होला है, रुख भन्ने थिम छ। अब त्यो रुख भन्ने थिमको आधारमा नेपालीमा रुख, अङ्ग्रेजीमा ट्री, दुईटा रुख र दुईटा रुख जोडेर चारवटा रुख गणित पढाइ भयो। त्यसो हो भने रुख रोप्यो भने वातावरण सफा हुन्छ, स्वास्थ्य पढाइ भयो। त्यसरी चाहिँ सिकाइ हुन्छ। एउटा विषयलाई अरू विषयसँग क्रमशः जोड्दै शिक्षण गरिने पाठ्यक्रम के हो? एकीकृत पाठ्यक्रम हो। त्यसैले यो के हो त? थिमाटिक। त्यसो हो भने अब सर अन्तर्विषयक कि बहुविषयक भन्ने कुरामा एकछिनपछि केन्द्रित हुन्छु, अहिले बुझ्नु होला। एकीकृत पाठ्यक्रम नेपालमा के त कक्षा 1-3 मा लागू गरिएको छ, कक्षा 1-3 मा लागू गरिएको छ। यसले कक्षा शिक्षण गर्नुपर्छ भन्छ, कक्षा शिक्षणमा जोड। किन भन्दाखेरि एउटै शिक्षकले सबै विषय पढाउँदाखेरि, एउटै कक्षामा पढाउँदाखेरि थिम जोडेर पढाउन सजिलो हुन्छ, कक्षा शिक्षणमा जोड। त्यसै गरी यो शिक्षण व्यवस्था भनेको व्यवहार कुशल सिपलाई केन्द्रित गर्ने भनेको सफ्ट स्किल भन्छौँ नि हामी, हो सफ्ट स्किल, व्यवहार कुशल सिपलाई यसले के गर्छ त? जोड दिन्छ। कतिवटा व्यवहार कुशल सिप उल्लेख गरेको छ यसले? भन्नुहोस् त, यसले कतिवटा व्यवहार कुशल सिपलाई चाहिँ उल्लेख गरेको छ त? व्यवहार कुशल सिप भनेको चाहिँ अब दैनिक जीवनका लागि आवश्यक पर्ने सिप भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। कतिवटा छन् त व्यवहार कुशल सिप? पाँचवटा छन्। कतिवटा छन् त? पाँचवटा छन्। सोचाइ सिप, यताबाट सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, नागरिक सिप, अन्तिममा छ बहुसाक्षरता सिप। जम्मा कतिवटा सिप छन् त भन्दाखेरि पाँचवटा चाहिँ व्यवहार कुशल सिप एकीकृत पाठ्यक्रमले जोडेको छ। भोलि परीक्षा प्रश्न सोध्न सक्छ, एकीकृत पाठ्यक्रम कुन सिपसँग केन्द्रित रहेको पाठ्यक्रम हो? त्यसो भन्यो भने एकीकृत पाठ्यक्रम। त्यसो भने एकीकृत पाठ्यक्रम कुन सिपसँग सम्बन्धित छ? व्यवहार कुशल सिप। व्यवहार कुशल सिप कक्षा 1-3 मा कतिवटा छन् भन्यो भने पाँचवटा छन्। पर्ने कुन भन्यो भने यी पाँचवटा पर्ने, नपर्ने कुन भन्यो भने यी पाँचवटा भन्दा बाहेक चाहिँ नपर्ने। यति भएपछि अब एकीकृत पाठ्यक्रमको बारेमा हामी बुझ्छौँ। अब मात्र बुझ्नु होला तपाईँले, समग्रमा एकीकृत पाठ्यक्रम कस्तो त? एकीकृत पाठ्यक्रम हाम्रो नेपालमा अभ्यास भएको है। समग्रमा एकीकृत पाठ्यक्रम बहुविषय मल्टिडिसिप्लिनरी भन्छौँ हामी। यो समग्रमा एकीकृत पाठ्यक्रम कस्तो छ त? बहुविषयक छ। अब सर हाम्रो किताबमा यो छ त्यो छ, अब ती कुरा छोडिदिनुहोस्, अहिले मात्र कुरा बुझ्नु होला वो चाहिँ के भन्ने सम्बन्धमा है। ठिक छ, अब बुझ्नु होला एकीकृत पाठ्यक्रम कस्तो छ भन्दा एक शब्दमा तपाईँले एकै पटकमा फ्याट्ट भन्दा के भन्नुहुन्छ? एकीकृत पाठ्यक्रम बहुविषयक हुन्छ। यति बुझ्नुहोस्। अहिले यसको भित्री कुरा, यसको सबै जानकारी म तपाईँलाई गराउँछु। अहिले यति बुझ्नुहोस्, एकीकृत पाठ्यक्रम कस्तो हो? बहुविषयक। ठिक छ, पछि आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ हेर्नुहोस्, यति कुरा बुझ्नुभयो भने तपाईँले एकीकृत पाठ्यक्रम बुझ्न सक्नुहुन्छ। अगाडि बढौँ। मैले लेख्दै व्याख्या गर्दै व्याख्या गर्दै लेख्दै गरेको हुन्छु, त्यसैले धेरै टाइम लगाउनु पर्छ जस्तो मलाई लाग्दैन। नबुझिने कुरा केही पनि छैन। ठिक छ, यहाँसम्म साथीहरू बोल्नुहुन्न? नबोलेपछि म के ठानौँ? जानेको ठानौँ कि नजानेको ठानौँ कि के गरौँ ल भन्नुहोस् त प्रभु। बोल्ने है, बोल्ने। ठिक छ, यो बहुविषयको बारेमा म छलफल गर्छु है, यसको बारेमा छलफल गर्न बाँकी छ। अरू विषयवस्तुमा चाहिँ ध्यान दिनुहोस्। यो बहुविषयको बारेमा म प्रष्ट बनाइहाल्छु, तपाईँहरूलाई कन्फ्युजन छ यसैमा। अब हेर्नुहोस्, क्लास सुरु भएको कति भयो भन्नुभएको छ? भयो त प्रभु 10 मिनट जति। ढिलो जोइन हुनुभयो, पछि रेकर्डेड क्लास हेर्नु होला। एकीकृत पाठ्यक्रमको कुरा हामी जोड्दैछौँ। अब यहाँ हेर्नुहोस् त, एकीकृत पाठ्यक्रम बहु विषयक हो, मल्टी डिसिप्लिनरी भन्छौँ। किन भन्दा यसमा नेपाली भाषा भन्ने विषय छ एउटा, एउटा अङ्ग्रेजी भाषा भन्ने विषय छ, अर्को गणित भन्ने विषय छ, अर्को सेरोफेरो भन्ने विषय छ। यो कक्षा 1-3 को हो नि त, यो कति हो त? कक्षा 1-3 को हो। किनभने एकीकृत पाठ्यक्रम कतिमा लागू छ त? कक्षा 1-3 मा छ। अब बुझ्नुहोस्, यो एउटा नेपाली एउटा विषय हो, अङ्ग्रेजी पनि एउटा विषय हो, गणित पनि एउटा विषय हो, सेरोफेरो पनि एउटा विषय हो। ए प्रभु, पहिला कुरा बुझ्नु अनि च्याट गर्नु क्या क्षेत्रजी, कुरै नबुझिकन फ्याक्टर नबोल्नु न, अहिले पहिला कुरा बुझ्नु, त्यसपछि आइहाल्छ जिज्ञासा। एकीकृत पाठ्यक्रम समग्रमा के हो? बहुविषयक। एकीकृत पाठ्यक्रम समग्रमा बहुविषयक हो र बहुविषयक हुँदै गर्दाखेरि यसमा के के विषय छन्? सेरोफेरो, नेपाली, अङ्ग्रेजी र गणित विषय छ। सर, स्थानीय विषय र स्थानीय पाठ्यक्रम अथवा मातृभाषा कहाँ गयो? त्यो त स्थानीय पाठ्यक्रम हो, त्यसलाई हाम्रो राष्ट्रिय पाठ्यक्रम, यो एकीकृत पाठ्यक्रम त राष्ट्रिय पाठ्यक्रम हो। राष्ट्रिय पाठ्यक्रमले स्थानीय पाठ्यक्रम समेट्न सक्दैन, त्यसैले यहाँ हामीले स्थानीय विषय, स्थानीय पाठ्यक्रमको कुरा गरेनौँ, मात्र कतिवटा विषयको कुरा गर्यौँ। चारवटा विषय एकै ठाउँमा जोडिएर आयो, त्यसैले सेरोफेरो, नेपाली, अङ्ग्रेजी र गणित जोडिएर आएको कारणले यो के हो त? एकीकृत पाठ्यक्रम बहुविषयक। यति कुरा बुझ्नुहोस्। अब सर अन्तर्विषयक पनि छ त, अन्तर्विषयक छ। यो सबै विषय मध्ये यो एउटा सेरोफेरो विषय मात्रै के हो? सेरोफेरो विषय मात्रै चाहिँ अन्तर्विषयक। अब बुझ्नुहोस्, अब यो मध्येको एउटा विषय हो सेरोफेरो, ठिक छ? यो मध्येको एउटा विषय हो सेरोफेरो। सेरोफेरो एउटा विषय हो। यो भित्र के छन् त? यो भित्र आफ्नै धेरै विधाहरू छन्, त्यसैले यो इन्टरडिसिप्लिनरी, यो भनेको अन्तर विषय। अन्तर्विषयक चाहिँ कुन छ भन्नुभयो भने अन्तर्विषयक चाहिँ मात्र सेरोफेरो विषय चाहिँ अन्तर्विषयक हो।
तर समग्रमा एकीकृत पाठ्यक्रम के हो त? बहुविषयक नै। अब बुझ्नुहोस्, अन्तर्विषयक पाठ्यक्रम कुन? एकीकृत पाठ्यक्रम होइन, अन्तर्विषयक पाठ्यक्रम अथवा अन्तर्विषयक विषय क्षेत्र कुन? मात्र सेरोफेरो। किन? सेरोफेरो विषयभित्र के के छन् त? सामाजिक अध्ययन, सामाजिक अध्ययन हेर्नुहोस् है, सामाजिक अध्ययन, स्वास्थ्य, शारीरिक, सिर्जनात्मक कला, सिर्जनात्मक कला, त्यसपछि छ विज्ञान प्रविधि, विज्ञान र प्रविधि। यति धेरै विषय कुनमा छ त? यति धेरै विषय चाहिँ सेरोफेरो विषयभित्र छ। त्यसैले सेरोफेरो विषय कस्तो? अन्तर्विषयक। एकीकृत पाठ्यक्रम कस्तो? बहुविषय। यति कुरा दुईटा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो भने एकीकृत पाठ्यक्रमको बारेमा धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। ठिक छ, म तपाईँलाई एकीकृत पाठ्यक्रम नै देखाउँ कि भन्ने सोच्दैछु, भएदेखि सजिलै हुन्थ्यो। पाउने एकैछिन पाउनुहोस्, म तपाईँहरूलाई यहाँ एकीकृत पाठ्यक्रमबाटै सो गरिदिन्छु, त्यो कुरै तपाईँहरूलाई क्लियर भइहाल्छ कि थिम के हो, के के हो भन्ने कुरा। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, थोरै म यहाँ स्लाइड सो गरेँ। एकीकृत पाठ्यक्रमकै पुरै पिडिएफ मैले तपाईँलाई यहाँनिर सो गरेँ। पाठ्यक्रमको एकीकृत संरचनामा कक्षागत सिकाइ उपलब्धिको विस्तृतीकरण भनेको हो, यही नै त हो एकीकृत पाठ्यक्रम। अब यहाँ हेर्नुहोस् त, यहाँ कुन कुन आयो त भन्दाखेरि कक्षा 3 को कुरा जोड्यौँ र एकीकृत पाठ्यक्रममा कुन कुन विषय, विषय क्षेत्र म र मेरो परिवार भयो, हाम्रो सेरोफेरो एउटा विषय हो, गणित एउटा विषय हो, नेपाली एउटा विषय, अङ्ग्रेजी एउटा विषय, भनेपछि एउटा थिमलाई आधार मानेर 1 2 3 4वटा विषय चाहिँ के भयो त सँगसँगै अगाडि बढ्यो। जस्तो म र मेरो परिवारमा आफ्नो ओडाको परिचय दिन भन्यो भने सेरोफेरो भयो, कुराकानी संवाद गर्न भन्यो भने नेपाली भयो, ग्रिटिङ एन्ड चाहिँ लिप टकिङ भन्यो भनेदेखि अथवा त्यो चाहिँ टकिङ एबाउट the occupation अथवा पेसाको बारेमा भनौँ भने अङ्ग्रेजी भयो। त्यसै गरी यो एउटा विषय क्षेत्र, एउटा थिम अरू विषयसँग सँगै जोडिएर आउने भएर के भन्नु त हामीले एकीकृत पाठ्यक्रम भन्यो। ल हेर्नुहोस् त, एउटा कक्षाका मुख्य गरी 4वटा विषय एकै ठाउँमा जोडिएर आयो नि त। यो पाठ्यक्रम एकीकृत हो, पाठ्यपुस्तक होइन है। त्यसैले बुझ्नु होला, यो पाठ्यक्रम एकीकृतलाई इङ्ग्लिसमा के भन्छ भन्दै हुनुहुन्छ ल न, इन्टिग्रेटेड करिकुलम। ठिक छ, इन्टिग्रेटेड करिकुलम भन्छ। त्यस्तो त कहाँ लेखेर बस्ने त्यति सिम्पल कुरा। अब बुझ्नुहोस् तपाईँले यहाँ दुईटा अवस्थामा के हुन्छ त, एउटा अन्तर्विषय एउटा बहुविषय। यति कुरा बुझ्नुहोस्, सेरोफेरो भनेर जहाँ आउँछ, कन्सेप्ट क्लियर है, सेरोफेरो विषय भनेर जहाँ आउँछ अन्तर्विषय, एकीकृत पाठ्यक्रम समग्रमा भनेर आउँछ, एकीकृत पाठ्यक्रम मात्रै भन्नु पर्यो, बहुविषय। अर्को एउटा if condition छ, मैले यो मेटेँ है, क्लियर बनाउँछु म, एकदमै प्रष्ट हुनु जरुरी छ ताकि तपाईँ अहिले अस्पष्ट हुनुभयो भने पछिसम्म अस्पष्ट हुनुहुन्छ। जेसुकै भन्नुहोस्, एकीकृत पाठ्यक्रम के हो? एकीकृत पाठ्यक्रम बहुविषयक, मल्टिडिसिप्लिनरी। अब सेरोफेरो विषय, सेरोफेरो त एउटा विषय क्षेत्र हो नि त, सेरोफेरो भन्छ अन्तर्विषय, अन्तर्विषयक। अब यहाँ ध्यान दिने है, अब चाहिँ तपाईँले ठ्याक्कै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि विषय र सिकाइ क्षेत्रको आधारमा, विषय र सिकाइ क्षेत्रको आधारमा भन्यो भने अब चाहिँ अन्तर्विषयक र बहुविषयक दुवै, बहुविषयक र अन्तर्विषयक दुवै। सामान्य तरिकाले बुझ्नुहोस् है, मलाई जम्मा तिनवटा कुरा मात्रै भन्नु। एकीकृत पाठ्यक्रम कस्तो? बहुविषयक, सेरोफेरो भन्छ अन्तर्विषयक, विषय र सिकाइ क्षेत्रको आधारमा भन्छ बहुविषयक र अन्तर्विषयक। यो कुरा बुझ्नलाई एकपल्ट फेरि यहाँ स्लाइड हेरौँ हामी। देख्नुहुन्छ? यहाँ हेर्नुहोस् त, सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरो विषयभित्र समावेश गरिएको छ। त्यसो भने हाम्रो सेरोफेरो कस्तो हो त? अन्तर्विषयक। अब अर्कोमा हेर्नुहोस् त फेरि, पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी भाषा विषय क्षेत्र समावेश गरी बहुविषयक मल्टिडिसिप्लिनरी ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरिएको छ। त्यसो हो भने दुईटा कुरा क्लियर, हाम्रो सेरोफेरो अन्तर्विषय, एकीकृत पाठ्यक्रम बहुविषय। अर्को कुरा, यो यसैको स्क्रिनसट त्यहाँनिर जोडेको है, मैले यसैको स्क्रिनसट त्यहाँनिर जोडेको हो, अरू केही पनि छैन। यो हेर्नुभयो भने एकीकृत पाठ्यक्रमसँगै जोडिएको कुरा हो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्नुभयो भने के भन्छ त भन्दाखेरि आधारभूत तह कक्षा 1-3 मा एकीकृत स्वरूपको पाठ्यक्रम हुनेछ। सिकाइका क्षेत्रहरू पहिचान गरी विषय र सिकाइ क्षेत्रका आधारमा बहुविषयक तथा अन्तर्विषयक ढाँचामा पाठ्यक्रम आधारित गरिनेछ। केही झुक्किँदैन, सेरोफेरो भन्ने बित्तिकै अन्तर्विषयक त कुरै सिद्धियो नि। यो स्लाइडलाई ध्यान दिनुहोस् तपाईँले, सिकाइका क्षेत्र पहिचान गरी विषय र सिकाइका क्षेत्रका आधारमा भन्यो भने चाहिँ अन्तर्विषयक र बहुविषयक दुवै। मैले अघि बोर्डमा लेखेको कुरा यही हो। क्लियर छ यहाँसम्म? अब यहाँ हेर्नुहोस्, कक्षा 1मा विषय क्षेत्र, विषय क्षेत्र यसलाई हामी थिम भन्छौँ अङ्ग्रेजीमा। कक्षा 2मा विषय क्षेत्र कतिवटा छन्? कक्षा 3मा विषय क्षेत्र कतिवटा छन्? यो महत्त्वपूर्ण छ। कक्षा 1मा 16, कक्षा 2मा 18, कक्षा 3मा पनि कतिवटा छन् त? 18वटा थिम छन्। जस्तो म मेरो परिवार भन्ने थिम जस्ता खालका थिमहरू चाहिँ कतिवटा छन् त भन्दाखेरि 16, 18, 18 भनेर ठिक छ, 16, 18, 18। यो के भन्दाखेरि थिम कतिवटा त? कक्षा 1मा 16वटा, कक्षा 2मा 18वटा, कक्षा 3मा कतिवटा त? 18वटा। 16, 18, 18वटा थिम चाहिँ यहाँनिर जोडिएर आएको छ। यति कुरा साथीहरूले नोट गर्नुहोला। एकीकृत पाठ्यक्रमको कुरा यति भए पुग्छ। ठिक छ। अब म यहाँ थोरै क्वेसन सो गर्छु जसले तपाईँलाई थप प्रश्न बनाउन सहयोग पुर्याउँछ।
हेलो सर, यो थिमेटिकको बारेमा सर बुझ्न सकिरहेको छैन।
कहाँबाट तपाईँको अघि नै क्लासमा पढाउँदै जाँदा तपाईँ कहाँ जानुभएको थियो भन्नु त?
रौतहटबाट। यहीँ थिएँ सर, मेसेज गरेको थिएँ, त्यो हेर्नु भएन मेसेज।
बोलेको सुन्नु पऱ्यो नि प्रभु। ल, यतिखेर विषयवस्तु उहाँ पुगिसक्यो, यतिखेर थिमेटिक सोधेर हुन्छ। ल ठिकै छ, सुन्नु होला। थिमेटिक भन्ने बित्तिकै मैले अघि पनि सो गरेँ, म र मेरो परिवार भन्ने एउटा थिम भयो। मैले उदाहरण पनि दिएको थिएँ अघि रुखको। म र मेरो परिवार भन्ने एउटा थिम छ, त्यो थिमको आधारमा अरू पाठ्यक्रम त्यसैसँग केन्द्रित हुन्छ।
अरू सिकाइ उपलब्धि त्यहीसँग केन्द्रित हुन्छ। जस्तै अघिको मैले सो गरेको म र मेरो परिवार, त्यस्ता खालका थिमहरू चाहिँ एकीकृत पाठ्यक्रममा धेरै छन्। जस्तो म र मेरो परिवार हुन सक्यो, त्यसपछि जोडेर हेर्दै जानु भने मेरो दैनिक जीवन हुन सक्छ। यस्ता खालका धेरै थिमहरू चाहिँ के छन् त त्यहाँनिर चाहिँ जोडिएर आउँछन्। त्यो थिम भनेको एउटा विषय क्षेत्र हो भनेर बुझ्नु होला। त्यसको आधारमा अरू पाठ्यक्रम अथवा विषय क्षेत्रहरू चाहिँ जोडिँदै आउँछन्। जस्तै नेपालीमा पनि त्यहीसँग सम्बन्धित, अङ्ग्रेजी पनि त्यहीसँग सम्बन्धित, गणित पनि त्यहीसँग सम्बन्धित र सेरोफेरो पनि त्यहीसँग सम्बन्धित भएको कुरालाई चाहिँ हामीले थिम भन्यौँ। जस्तो फेरि हेर्नुहोस् यहाँ एकपल्ट, मैले अघि नै पनि सो गरिसकेँ, यो कक्षा 3 को हो। यसमा के छ त? हाम्रो समुदाय, our community, यो के हो त? यो एउटा थिम हो। यो थिम भनेको सुरुमा यहाँ हेर्नुहोस् है, सुरुमा अब यहाँ चारवटा विषयसँग जोडेको छ। छर छिमेकको काममा आफूले गर्न सकेको सहयोग भन्यो, एउटा विषय भयो, यो सेरोफेरोको भयो। अर्को चारवटा अङ्कसम्मका सङ्ख्यालाई बढ्दो वा घट्दो क्रममा पढ्न र लेख्न सक्ने, यो गणितको थिम भयो। यसै गरी ध्वनि सचेतीकरण भन्ने बित्तिकै कुराकानी, संवाद, अन्तर्क्रिया, यो नेपालीको भयो। अब यो थिमसँग जोडेर अङ्ग्रेजी आएन, नआउन पनि सक्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यसमा फेरि गणित आएन। यो मेरो विद्यालय भनेको, my school भनेको एउटा थिम, योसँग जोडिएर आउने अरू विषय चाहिँ यसको आधारमा निर्धारित हुने गर्छ। यसैलाई हामीले थिम भन्यौँ। कक्षा 1 मा 16वटा, कक्षा 2 मा 18वटा र कक्षा 3 मा कतिवटा थिम छन्? 18वटा थिम छन्, ठिक छ। अघि लक्ष्मीजीले कसले सोधे जस्तो लागेको थियो, बुझ्नुभयो? लेख्ने पुरै त्यो उ गरेर बोल्ने होइन है, लेख्ने है, ठिक छ। ल, मैले बुझाउन सकेँ होला जस्तो लाग्छ। सोध्नुहुन्छ अनि सोधेपछि सर बुझ्यो बुझ्दैन रेस्पोन्स दिनुहुन्न, ठिक छ। सोधेपछि मैले जवाफ दिएपछि बुझेँ भने बुझेँ सर भन्नु पऱ्यो, बुझेन भने बुझेन सर भन्नु पऱ्यो है। ल, त्यसो भने म दुईटा तिनवटा क्वेसन यहाँनिर गराउँछु, त्यति बुझ्नुभयो भने तपाईँले एकीकृत पाठ्यक्रम पुरै बुझ्नु भएको छ भन्ने चाहिँ कुरा क्लियर हुन्छ। प्रश्न नम्बर 1 हेर्नुहोस् त, यो तिनवटा प्रश्न मिलाउनु भयो भने तपाईँको एकीकृत पाठ्यक्रमसँग जोडिएर आउने कन्फ्युजन सबै क्लियर हुन्छ। ल, फटाफट साथीहरूले उत्तर कमेन्ट गर्नुहोस् त। एकीकृत पाठ्यक्रम, ठिक छ, यसको सही उत्तर भयो अप्सन बी। प्रश्न के थियो? कक्षा 1-3 को पाठ्यक्रम कस्तो हुने उल्लेख गरिएको छ भन्यो भने एकीकृत पाठ्यक्रम। प्रश्न नम्बर 2, समग्रमा कक्षा 1-3 को पाठ्यक्रम कस्तो रहनेछ? यो भनेको त्यही एकीकृत पाठ्यक्रम भनेको, एकीकृत पाठ्यक्रम चाहिँ कस्तो रहनेछ त? ध्यान दिनुहोस् है, यो प्रश्न बुझ्नु जरुरी छ। यो प्रश्न बुझिएन भने केही पनि बुझिँदैन। समग्रमा कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कस्तो रहन्छ? एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै के लेख्ने भनेको थिएँ मैले? मैले यति बुझाउँदा पनि बुझ्न नसक्ने साथीहरूलाई म के भन्ने अब, त्यत्रो भन्दा पनि नबुझ्ने कि। कृष्णजी तपाईँलाई नै गाली गरेँ मैले, बल्ल सच्याउनु भयो होइन? अप्सन ए, किन? एकीकृत पाठ्यक्रम बहुविषयको, कन्फ्युजनै छैन। अर्को, विषय र सिकाइ क्षेत्रको आधारमा कक्षा 1-3 को पाठ्यक्रम कस्तो हुने उल्लेख गरिएको छ? ध्यान दिने है, विषय र सिकाइ क्षेत्रको आधारमा, विषय पनि छ, सिकाइ क्षेत्र भनेको त्यही थिमको आधारमा है। अघि मैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भएको भनेको थिएँ नि, हो त्यही कुरा हो। त्यसो भने यसको सही उत्तर के हो त? अप्सन सी, बहुविषयक र अन्तर्विषयक दुवै। अब क्लियर? अब क्लियर हुनुहुन्छ साथीहरू? अब क्लियर भयो होला है त। एकीकृत पाठ्यक्रमबाट प्रश्न सोध्यो भने नझुक्किने, कहीँ झुक्किने ठाउँै छैन। क्षेत्रजी क्लियर हुनुभयो? अघि नै एकीकृत पाठ्यक्रम अन्तर्विषयक बहुविषयक झुक्किँदै हुनुहुन्थ्यो। क्षेत्रजीलाई सोधेको मैले, क्लियर हुनुभयो कि भएन? हराउनु भयो कि क्या? ठिक छ। अब हामी हेर्छौँ स्थानीय पाठ्यक्रम। ठिक छ, स्थानीय गुड, पहिले बुझ्नुभयो मान्छे, बिच बिचमा कन्फ्युज भयो कि। ल अब हेर्नुहोस्, स्थानीय पाठ्यक्रम, लोकल करिकुलम, ठिक छ। स्थानीय पाठ्यक्रम लोकल करिकुलम हुन्छ। त्यसो हो भने स्थानीय पाठ्यक्रम स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय विषयवस्तु एवं स्थानीय सरकारवालाको स्थानीय सरकारवालाको सक्रिय सहभागितामा तयार पारिने पाठ्यक्रम, तयार पारिने पाठ्यक्रम। यतिले नै हामी क्लियर हुन्छौँ, यतिले नै हामी क्लियर हुन्छौँ कि स्थानीय पाठ्यक्रम के हो भन्ने सन्दर्भमा। राष्ट्रिय पाठ्यक्रमले सबै क्षेत्र समेट्न सक्छ त? केही पनि सक्दैन। जस्तो हाम्रो राष्ट्रिय पाठ्यक्रम भनेको हाम्रो स्थानीय पाठ्यक्रमभन्दा बाहेकको विषयवस्तु कुन पाठ्यक्रमसँग आधारित हुन्छ? राष्ट्रिय पाठ्यक्रमसँग आधारित हुन्छ। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रमले त राष्ट्रिय क्षेत्र मात्रै हेर्छ नि। जस्तो हेर्नु पर्यो भने उसले पशुपतिनाथ मन्दिर राख्छ होला, जनकपुर राख्छ होला, पोखरा राख्छ होला, लुम्बिनी राख्छ होला, अरू क्षेत्र त राख्दैन। तपाईँ हाम्रो स्थानीय परिवेशलाई त समेट्दैन नि। जस्तो हाम्रो स्थानीय धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, ऐतिहासिक, प्राकृतिक, धार्मिक, सामाजिक, सांस्कृतिक यस्ता परम्परा, यस्ता मान्यता, यस्ता विषय क्षेत्र त पक्कै पनि राष्ट्रिय पाठ्यक्रमले समेट्दैन हो। राष्ट्रिय पाठ्यक्रमले नसमेटेकै कारणले स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय स्तरमै तयार गरिने पाठ्यक्रम के हो त? स्थानीय पाठ्यक्रम हो। यो विकेन्द्रीकृत शैक्षिक पाठ्यक्रम, यो विकेन्द्रीकृत शैक्षिक पाठ्यक्रम, विकेन्द्रीकृत स्थानीय पाठ्यक्रम, विकेन्द्रीकृत शैक्षिक भनौँ होइन, विकेन्द्रीकृत शैक्षिक पाठ्यक्रम हो। यो केन्द्रीकृत होइन, यो विकेन्द्रीकृत हो। र यसको अवधारणा नै के हो त? तल्लो लेभलको विषय क्षेत्रलाई समेट्नु चाहिँ के हो त? स्थानीय पाठ्यक्रमको उद्देश्य। त्यसो हो भने हाम्रो विद्यालय तहमा कति कक्षादेखि कति कक्षासम्म स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको छ? नोट भनेर लेख्नु होला, स्थानीय पाठ्यक्रमको व्यवस्था। तपाईँहरूले कमेन्ट गर्ने, अब सुनेर बस्नु होला सरले भनिदिनुहुन्छ भनेर। धेरै साथीहरूको उत्तर मिल्यो है। कति त? कक्षा 1 देखि 8 सम्म हामीले मातृभाषा वा स्थानीय पाठ्यक्रम हो, त्यही हो, मातृभाषा वा स्थानीय पाठ्यक्रम सँगै जोडिएर आउने कुरा, ठिक छ। त्यसो हो भने कक्षा 1-3 मा कति? कक्षा 1-3 को पाठ्य घण्टा कति भन्नुहोस् त? के को? स्थानीय पाठ्यक्रमको है। फेरि साथीहरूले नबुझ्नु होला, फेरि पुरै कक्षाको दिनु होला जनार्दन। स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रमको। अब यो मातृभाषा वा स्थानीय पाठ्यक्रम भन्ने कुरा छ नि त। हामीले के भनेर पढेको थियौँ हिजोको दिन होइन अस्तिको दिन? माने 5, सेरोफेरो 8, बाँकी रहेको 4, त्यही पढ्यो होइन? बिर्सिनु भयो? बिर्सिन पाइँदैन है। त्यसो हो भने यहाँ हेर्नुहोस्, कक्षा 1-3 को पाठ्य घण्टा कति? 5। त्यसो हो भने 5 इन्टु 32 कार्यघण्टा कति? कार्यघण्टा कति? 5 इन्टु 32। किन? जहिले पनि पाठ्य घण्टा इन्टु 32 गरेपछि के आउँछ? कार्यघण्टा आउँछ। त्यसो हो भने भोलि परीक्षामा प्रश्न सोधे ल, कक्षा 1-3 को स्थानीय पाठ्यक्रमका लागि कति कार्यघण्टा छुट्याइएको छ भने कति? कति?
त हामीसँग लाइभमा जोडिने साथीहरूले पनि भन्न सक्नुहुन्छ है। ठिक छ, हामीसँग लाइभमा जोडिएको साथीहरू, हे प्रभु 5 त आइसक्यो, 5 त आइ नै सक्यो कि, अब कहाँ 5 खोजेर बस्नु भएको हो तपाईँ? 5 खोजेर बस्ने हाम्रो फेसबुकको साथीहरूको हेर्नु पर्यो। तपाईँहरूले 5 खोज्ने होइन है, तपाईँहरूले के खोज्ने हो त? 5 इन्टु 32 चाहिँ खोज्ने। त्यसो हो भने कति हो त? 160 चाहिँ कार्यघण्टा कति हो त? 160। त्यसो हो भने कक्षा 1 3 आयो, अब कक्षा 4 5 हेरौँ नि त। कक्षा 4 र 5 को पाठ्यघण्टा कति? पाठ्यघण्टा कति? ओहो, यस्तै अल्छी साथीहरू भएर हो क्या बिग्रेको चाहिँ। पाठ्यघण्टा कति? ठिक छ, 4, कार्यघण्टा कति? 100 कति? 28 है त। 32 इन्टु 4 128। अब ध्यान दिने, कक्षा 4 5 को त के थियो त? कक्षा 4 5 को के थियो त भन्नुहोस् त? स्वास्थ्य शारीरिकको 3, त्यही हेरेको हो कि हामीले भन्नुहोस् त? स्वास्थ्य शारीरिकको 3 सबैभन्दा थोरै, अनि अरू त 4, हामीले त्यतिखेरै हेरेको हो नि त। त्यसैले अब 4 5 भन्नु र 6 8 भन्नु एउटै हो। त्यसो हो भने 4 कक्षादेखि 8 कक्षासम्म एउटै थियो, हामीले त्यही हेरेको हो नि। 4 कक्षादेखि 8 कक्षासम्मै के थियो त? एउटै पाठ्यक्रम थियो, हो कि होइन? याद छ कि छैन अस्तिको कुरा? ए, मातृभाषा र स्थानीय पाठ्यक्रम कक्षा 4 देखि 8 मा 4, अनि अर्को कुन थियो? स्वास्थ्य शारीरिक 3, बाँकी रहेको सबै विषयवस्तु के त? 5 भनेर पढायो हो कि होइन? याद हुनु पर्यो। मैले बोल्दाखेरि स्पिड भयो जस्तो लाग्यो होला फेसबुकको लाइभको साथीहरूलाई, केही पनि स्पिड छैन है, किनभने यो पढिसकेको साथीहरूले पढिसक्नु भएको छ, यो सबै रिफ्रेस हो। त्यसो हो भने कक्षा 1 3 मा स्थानीय पाठ्यक्रमको पाठ्यघण्टा 5, कार्यघण्टा 160, स्थानीय पाठ्यक्रमको कक्षा 4 देखि 8 नै एउटै हो, 4 5 भन्नु र 4 8 भन्नु एउटै हो, 4 पाठ्यघण्टा 128। ल त्यसो हो भने अब हामी अगाडि बढौँ। स्थानीय पाठ्यक्रम जोडेर हेर्दै गर्दाखेरि स्थानीय पाठ्यक्रमले समेट्ने विषय क्षेत्र, स्थानीय पाठ्यक्रमले समेट्ने विषय क्षेत्र, स्थानीय पाठ्यक्रमले समेट्ने के त? फर्स्टदेखि कहिले हुन्छ भन्दैन हुन्छ, फर्स्टदेखि भएर त युनिट 9 यहाँसम्म आइपुग्यो त नि, फर्स्टबाटै भएको है। अब स्थानीय विषयवस्तु हेर्नु हो भने प्राकृतिक, धार्मिक, ऐतिहासिक क्षेत्र, स्थानीय कला, धर्म, संस्कृति र साहित्य, त्यसै गरी मातृभाषा, पेसा, व्यवसाय, कल कारखाना, स्थानीय सामग्री, ज्ञान, सिप, प्रवृत्ति, सरसफाइ, वन्यजन्तु, जडीबुटी आदि। यस्ता चाहिँ विषय क्षेत्रहरू चाहिँ स्थानीय पाठ्यक्रमले जोडेर राखेको हुन्छ। अब यहाँ बुझ्नुहोला, स्थानीय पाठ्यक्रमले जहिले पनि यस्ता क्षेत्रहरू राखेको हुन्छ। अब हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रमले तपाईँ हाम्रो गाउँठाउँमा पाउने मन्दिर, हाम्रो गाउँठाउँमा भएको चाहिँ ताल तलैया, झरना, खोला नालाको कुरा गर्छ, गर्दै गर्छ, तर हाम्रो विद्यार्थीलाई ती कुरा सिकाउनु जरुरी छ, किनभने स्थानीय परिवेशको बारेमा त्यहाँका विद्यार्थीहरूले बुझेन भने त्यो अपुरो ज्ञान हुन्छ। त्यसैले स्थानीय पाठ्यक्रमले हेर्नुहोस् त, पेसा व्यवसायसँग जोड दिन्छ। पेसा व्यवसाय त्यो भनेको काहीँ काहीँ उखु खेती होला, तराईमा उखु खेती होला, हिमालतिर हो भने जडीबुटी होला, वन्यजन्तुका कुराहरू पालन होला अथवा कृषि, पशुपालन, मत्स्य पालन हुन सक्छ नि।
ठाउँ अनुसार फलफुल खेती, त्यो ठाउँ अनुसारको चाहिँ व्यवसाय गर्नका लागि, पेसा व्यवसायप्रति प्रवर्धन गर्नका लागि, स्थानीय सेरोफेरोको जानकारी दिनका लागि चाहिँ के को प्रयोग गरिन्छ त? स्थानीय पाठ्यक्रमको प्रयोग गरिन्छ। र स्थानीय पाठ्यक्रम विशुद्ध स्थानीय आवश्यकता, स्थानीय सरोकारवालाको सक्रिय सहभागितामा स्थानीय तहमै, स्थानीय विज्ञतामै प्रयोग गरिने अथवा निर्माण गरी प्रयोग गरिने पाठ्यक्रम हो। त्यसैले यो पाठ्यक्रमले राष्ट्रिय पाठ्यक्रमले नसमेटेका क्षेत्र पनि के गर्छ त? समेट्ने काम गर्छ। यो कुरा बुझ्नु पर्यो। न्यू क्लास कहिले भन्दै हुनुहुन्छ? विज्ञापन भएको 3-4 दिन भइसक्यो, न्यू क्लास नै हो है यो। युनिट 1बाट पढाएर 9 सम्म आएको त माविको, तपाईँहरूको न्यू क्लास नै हो है। ल, अहिले क्लासको बारेमा नसोध्नु होला, अहिले विषयवस्तु मात्रै फोकस गर्नु होला। अब हामी हेर्छौँ स्थानीय पाठ्यक्रमको आवश्यकता। स्थानीय पाठ्यक्रमको आवश्यकता। साथीहरूले विषयवस्तु बुझ्दै हुनुहुन्छ? चुस्त सानो कमेन्ट गर्नुहोस् त थोरै। विषयवस्तु कतिको बुझ्दै हुनुहुन्छ? हामीले अध्यापन गरिरहेको विषयवस्तु भनेको अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा जोडिनु भएको छ र हामीले अहिले छलफल गर्दै आएको विषयवस्तु एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली हो र हामी अहिले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सँगसँगै अहिले चाहिँ हामीले हेरेको विषयवस्तु स्थानीय पाठ्यक्रम। ठिक छ। ल, त्यसो हो भने अब बुझ्नु पर्यो स्थानीय पाठ्यक्रम किन निर्माण गर्नुपर्छ, किन प्रयोग गर्नुपर्छ र यसको औचित्य महत्त्व के छ त भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौँ। अब हेर्नु होला स्थानीय पाठ्यक्रम किन। त्यसो भने स्थानीय विषयवस्तु समावेश गर्न, स्थानीय विषयवस्तु समावेश गर्न, स्थानीय ज्ञान, सिप, प्रवृत्ति हस्तान्तरण गर्न, स्थानीय कला, धर्म, परम्परा संरक्षण गर्न, स्थानीय सामग्रीको उचित प्रयोग गर्न, के को त स्थानीय सामग्रीको चाहिँ उचित प्रयोग गर्न। त्यसै गरी पेसा व्यवसाय प्रति आकर्षण पैदा गर्न, विद्यालय समुदाय सम्बन्ध सुमधुर बनाउन, विद्यालय समुदाय सम्बन्ध के गर्न त सुमधुर बनाउन। यति बुझेपछि त स्थानीय पाठ्यक्रम किन चाहिन्छ भन्ने कुरा हामी सजिलैसँग बुझ्न सक्छौँ। ठिक छ। स्थानीय पाठ्यक्रम बनाइसकेपछि शिक्षक विद्यार्थीहरूले ती स्थानीय विषयवस्तुको बारेमा खोजी गर्छन्। स्थानीय सरोकारवालाहरूले जसले बनाउँछ उसले त्यसलाई कार्यान्वयन गर्ने हुँदाखेरि कार्यान्वयन छ कि छैन, कार्यान्वयन भयो कि भएन, ती कुराहरूमा चाहिँ प्रत्यक्ष सरोकार राख्ने हुँदाखेरि चाहिँ स्थानीय पाठ्यक्रमको थप महत्त्व छ। अब स्थानीय कला, धर्म, संस्कृति संरक्षण गर्ने, सम्वर्धन गर्ने, पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने जस्ता कुराहरू केले जोड दिन्छ त? स्थानीय पाठ्यक्रमले जोड दिन्छ। त्यसैले स्थानीय पाठ्यक्रमको निर्माण र प्रयोग गर्नका लागि चाहिँ अब हाम्रो देशले नै के गरेको छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै के भनेको छ? कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गर्नुपर्छ। ठिक छ। यसरी चाहिँ हामी के गर्नु पर्यो त? स्थानीय पाठ्यक्रमलाई थोरै जोडेर बुझेर हेर्नु आवश्यक छ। आशा छ साथीहरूले यहाँसम्म कुरा बुझ्नु भएकै छ। एक मिनट ब्रेक, यो भनेको कमर्सियल ब्रेक है। साथीहरू भर्ना हुन चाहनुहुन्छ भने इमाला एकाडेमीमा सम्पर्क गर्नुहोला।
ठिक छ, पढ्दा पढ्दा अल्छी लाग्यो होला नि त। एकैछिनको कमर्सियल ब्रेक सकियो है। सम्पर्क नम्बर यहाँ टिपिदिएको छु। अब निर्माणका चरण, यसको फाइदा, यसको बेफाइदा कहीँ पुग्नु पर्दैन। यसको निर्माणको चरण पहिलो भनेको आवश्यकता पहिचान हो, उद्देश्य निर्धारणबाट जोडिएर जान्छ, त्यहाँसम्म पुग्नु पर्दैन क्या। हाम्रो पाठ्यक्रमले तोकेकै छैन, तैपनि हामीले चाहिँ जोडेर अगाडि बढ्ने मात्रै कोसिस गर्यौँ। ठिक छ। अब यहाँनिर चाहिँ तपाईँको पाठ्यक्रम निर्माणकै चरण भनेर त्यहाँसम्म जोड्दैन, छन् त छ मातृभाषा स्थानीय पाठ्यक्रम त छ, तर त्यहाँभित्रीसम्म पुग्नु पर्दैन। यति बुझ्नुभयो भने कुराकानी क्लियर हुन्छ। ठिक छ। ल त्यसो हो भने अब अलिकति म दुईटा कुरा जोड्छु तपाईँहरूलाई, भन्नै पर्छ। हामीले हिजो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग जोडिएर आएका विद्यालय शिक्षाका 12वटा सक्षमताहरू छन् भन्यौँ, बाल विकासका 6वटा भन्यौँ, अरूका क्रमशः हामीले हिजो याद गऱ्यौँ। त्यो मध्ये सबै याद गर्नु जरुरी छैन। हामी जम्मा दुईटा कुरा चाहिँ सामान्यतया हेर्छौँ मात्रै, सबै पढेर कण्ठ गरेर सकिँदैन, दुईटा कुरा हामी हेर्छौँ मात्रै। त्यो भनेको प्रारम्भिक बाल विकासको सक्षमता 6वटा र विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले तोकेको विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्यहरू 12वटा चाहिँ हामी थोरै हेर्छौँ। कसरी प्रश्न सोध्छ हामी बुझिहाल्छौँ एकैछिनमा। ठिक छ। थोरै यहाँनिर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, धेरै गाह्रो अप्ठ्यारो कुरा केही पनि छैन। सुरुको चाहिँ कण्ठ गर्ने, ठिक छ। सुरुको चाहिँ के गर्ने त तपाईँहरूले कण्ठ नै गर्ने, अरू त सरसर्ती याद भइहाल्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन्? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् त साथीहरूले, हिजो पढेको होइन। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छ? 12वटा छ। हो, तिनी 12वटा के के छन् त? एक नम्बरको चाहिँ कण्ठै गरिदिनुहोस्, किनभने सुरुमा राख्नुको भनेको यो महत्त्वपूर्ण बढी छ भन्ने तरिकाले बुझ्न आउँछ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। के त? अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। दोस्रोमा सुन्यो भने पनि धेरै कुरा याद हुन्छ है, यो टिप्नु पर्दैन, पछि पिडिएफ नोट आउँछ। अलिअलि पढ्यो, ठिक छ निशाजी, अलिअलि सुन्यो भने यो कुरा मैले कहाँ सुनेको थिएँ, कति क्लासमा सुनेको भन्ने तपाईँलाई फिलिङ्स आउँछ कि। राष्ट्र राष्ट्रियताप्रति निष्ठावान, चरित्रवान, नैतिकवान एवं जिम्मेवार के गर्ने त नागरिक चाहिँ तयार गर्ने। त्यसै गरी श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका सिपयुक्त नागरिक तयार गर्ने, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने, दिगो विकासमा योगदान गर्ने सचेत नागरिक के गर्ने त तयार गर्ने, समाजवाद उन्मुख राष्ट्र निर्माणमा के गर्ने त मद्दत गर्ने। ध्यान दिनुहोस् है, समाजवाद उन्मुख राष्ट्र निर्माणमा के गर्ने? मद्दत गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, विश्व परिवेशमा सुहाउँदो जनशक्ति चाहिँ तयार गर्ने हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्य हो। अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, सहिष्णु, यो भनेको भाषिक सहिष्णु भन्ने कुरा छ, सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। अब 11 नम्बरमा छ न्यूनीकरण भन्छ, यो भनेको जोखिम न्यूनीकरण हो है। जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने, समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास गर्ने। भोलि परीक्षामा प्रश्न सोध्यो भने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलको मध्ये कुन हो अथवा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन भन्छ। तपाईँ 1 3 का, 4 5 का, 6 8 का, 1 8 का सबै पढ्न थाल्नुभयो भने झुक्किनुहुन्छ। अब थोरै पढ्ने त चाहिँ यादै गर्ने ताकि हो होइनमा तपाईँलाई छुट्याउन सजिलो हुन्छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन्? कतिवटा छन् साथीहरूले कमेन्ट गर्नुहोस् त। कतिवटा छन् त? 6वटा सक्षमताहरू चाहिँ रहेका छन्। त्यसो भने सरसर्ती हेरौँ त, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, यो भनेको प्रारम्भिक बाल विकास र शिक्षाको सबैभन्दा थोरै 6वटा छ र सबैभन्दा सानो काम छ है, बुझ्नु होला, सबैभन्दा थोरै सबैभन्दा सानो काम छ। सानो भन्ने बित्तिकै त्यो एक कक्षाभन्दा पनि तलको कक्षा हो। त्यो भनेको 4 वर्ष उमेर पुरा गर्ने बित्तिकै चाहिँ उसले के के प्राप्त गर्ने त भन्ने कुरा हो। यसो हेर्ने बित्तिकै छुट्याउन सक्नुहुन्छ। सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना, यसो सम्झिनुहोस् न, पोषणयुक्त खाना कसलाई? पक्कै पनि प्रारम्भिक बाल विकासको बालबालिकालाई। त्यसो भने पोषणयुक्त खाना, स्वस्थकर बानी, वैयक्तिक सुरक्षाको उपायहरू अवलम्बन, सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास। यो सबै सामान्य खालको छ है, यो कक्षा 1-3 को भन्दा पनि सामान्य छ, त्यसैले तपाईँले बुझ्न सक्नुहुन्छ। सर्वाङ्गीण विकास प्रारम्भिक विकासको, पोषणयुक्त खाना प्रारम्भिक बाल विकासको, वैयक्तिक सुरक्षा, त्यो भनेको चाहिँ अब व्यक्ति त्यो बालबालिकाले आफूलाई कसरी सुरक्षित राख्ने त, दुर्घटनाबाट कसरी जोगाउनु हो, त्यस्ता खालका कुराहरू चाहिँ सिक्न सक्ने चाहिँ त्यो तहगत सक्षमता हो भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ? ल, त्यसो भने फटाफट कमेन्ट गर्नुहोस् त, आज अलिकति धेरै प्रश्नहरू छन्, टाइम थोरै छ, अलिक फास्ट कमेन्ट गर्नु होला। हामीसँग फेसबुकमा जोडिएका साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको लाइभबाट मैले यहाँ कमेन्ट हेरिरहेको छु। यसको सही उत्तर के हो त? प्रत्येक व्यक्तिमा अन्तर्निहित, यो आयोगमा सोधिसकेको प्रश्न हो है, त्यसैले ध्यान दिनु होला। यो के हो त? शिक्षाको होइन मौसमजी, शिक्षाको होइन नि, विद्यालय शिक्षाको हो, यस्तैमा त हामी झुक्किन्छौँ। ठिक छ, शिक्षाको उद्देश्य छैन अहिले, अहिले मात्र के छ त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य छ। सरर पढ्नुहोस् त, तल दिइए मध्ये शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन त? राष्ट्रिय सम्पदाको संरक्षण गर्नु हो, समाजमा पछि परेकालाई मूलधारमा ल्याउनु हो, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान कायम गर्नु हो, समाजलाई परम्परागत रूपमा अगाडि बढाउनु चाहिँ होइन। अब यो पढ्दै जाँदा थाहा भइहाल्छ, समाजलाई परम्परागत रूपमै अगाडि बढाउने हो त होइन। यो एनालाइसिस हो है, यो जे छ हुबहु त्यो राखेको छ नि, त्यसको एनालाइसिस, त्यसको समरी रूपमा चाहिँ राखेको हो। परम्परागत रूपमा त अगाडि बढाउने पक्कै होइन। यो अस्ति पनि मैले सोधिसकेको क्वेसन हो, अस्ति पनि मैले सोधेको क्वेसन हो। हेर्नुहोस् त, सृजनात्मक सोचको विकास यो कुन तहको सक्षमता हो? सृजनात्मक सोचको विकास प्रारम्भिक बाल विकास हो कि 1-3 हो कि 4-5 हो कि 6-8 हो? पक्कै पनि प्रारम्भिक बाल विकास र शिक्षा हो। तपाईँले नपढे पनि गेस गरेर मिलाउनुहुन्छ ल यो प्रश्न। भनेको मैले तपाईँहरूलाई भनेको छैन कि कक्षा 1-3 मा यो सक्षमता पर्छ, तर तपाईँ आफैले गेस गर्न सक्नुहुन्छ कि कक्षा 1-3 का बालबालिकाको उमेर भनेको पक्कै पनि के हो त? 4 भन्दा माथि चाहिँ 5, 6, 7 वर्ष। त्यो वर्षका बालबालिकाहरूले चाहिँ के गर्न सक्दैन? आधारभूत भाषिक सञ्चार सिपमा होइन कि, आधारभूत गणितीय होइन कि, कला र सौन्दर्य होइन कि, सूचना र विचारको आदान प्रदान। हेर्नुहोस् त, नपढे पनि हामी गेस गर्न सक्छौँ कि। यो कोशी प्रासमा सोधेको प्रश्न हो, सबै साथीहरूको मिल्यो, 4 को डी मिल्यो। गेस गर्ने हो कि, त्यसैले सबै पढ्नु पर्दैन, विकल्पको आधारमा हामी सही उत्तर छनौट गर्न सक्छौँ। अब जति छोपे पनि देखिहाल्यो, ल ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, यसको सही उत्तर अब यहीँ देखिसक्यो, अप्सन डी। भनेको अन्तर्निहित प्रतिभा प्रस्फुटन हो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी है, विश्व बजारको खाँचो सबै पुरा गर्ने जनशक्ति होइन, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी जनशक्ति तयार गर्ने, नैतिकवान तथा जिम्मेवार नागरिक तयार गर्ने, तिनवटा हो। यो अन्तिम गर्ने, यो मधेस प्रास 2080 मा सोधेको प्रश्न। त्यसैले पढेपछि सुनेपछि काहीँ न काहीँ त्यसको सही उत्तर चाहिँ हामी पत्ता लगाउन सक्छौँ। 9 देखि 12 सम्म तहगत सक्षमता कतिवटा छन्? 9 12 कति? हामीले हिजो के भनेका छौँ? 9 12 कति? गुड।
9 12 कति? अप्सन डी 15 वटा। हेर्नुहोस् त, प्रारम्भिक बाल विकासको सक्षमतामा नपर्ने कुन हो? प्रारम्भिक बाल विकासको सक्षमतामा नपर्ने कुन हो? ठिक छ कृष्णजी, कस्तो राम्रो याद गर्नुभएको। 9 12 सबैभन्दा बढी। प्रारम्भिक बाल विकासको सक्षमतामा नपर्ने। अब यसो हेर्नुहोस् त, भाषिक त सकारात्मक सोच होइन, सृजनात्मक सोच हो, सृजनात्मक सोच हो, भाषिक सञ्चार हो, स्वस्थकर बानी हो, वैयक्तिक सुरक्षा हो। त्यसो हो भने अप्सन ए चाहिँ होइन। किन होइन सर भन्दाखेरि सृजनात्मक सोचको विकास हो, सकारात्मक सोचको विकास होइन। त्यसैले 7 को उत्तर ए यहाँ जोडिन। यसको एन्सर यहीँ छ, अब के गर्ने, एन्सर भएको चिज त नहेरौँ होला। प्रश्न नम्बर 10 हेर्नुहोस् त। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम संरचना अनुसार हाम्रो सेरोफेरो विषयलाई तलको मध्ये कुन ढाँचाको रूपमा एकीकृत गरिएको छ? यो प्रावि द्वितीय बढुवामा सोधेको प्रश्न हो। क्लियर हुनुहोस्, हाम्रो सेरोफेरो विषयलाई कुन ढाँचामा विकास गरिएको छ? अप्सन डी अन्तर्विषय। आरतीजी सी होइन। प्रश्न नम्बर 10 को उत्तर सी होइन है। किन? सेरोफेरो आउने बित्तिकै के हुन्छ? अन्तर्विषयक हुन्छ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै दैनिक जीवनका वास्तविक समस्यामा समाधान गर्ने सिप। यो त लामो व्याख्या छ, बुझिहाल्नुहुन्छ। के बुझ्नुहुन्छ त? यो त वास्तविक समस्या समाधान भन्ने बित्तिकै अब अप्सन बी व्यवहार कुशल। कन्फ्युज नहुने है साथीहरू, एकीकृत पाठ्यक्रमबाट कन्फ्युज हुने ठाउँै छैन। मैले एकदम क्लियर भनेको छु, नबुझ्ने साथीले जसले गलत उत्तर भन्नुहुन्छ रेकर्डेड क्लास हेर्नु होला भोलि। 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलको मध्ये कुन हो? विषयगत, बहुविषयक, अन्तर्विषयक, विषयविहीन। प्रश्न नम्बर 12 को उत्तर। यो पनि बिगार्ने साथीहरूले भोलि रेकर्डेड क्लास दुई पटक हेर्ने है, सजाय त्यही हो। कति पटक हेर्ने? दुई पटक हेर्ने। अप्सन बी बहुविषयको। किन कसरी म केही व्याख्या गर्दिनँ, अब आजको पुरै क्लास यसैमा व्याख्या गर्दै गएको हो। ल, प्रश्न नम्बर 13, हाम्रो सेरोफेरो समग्रमा भने पनि जे भने पनि हाम्रो सेरोफेरो कस्तो हो? मल्टी हो कि इन्टर हो? यो बी र डी हुँदैन, बी र डी हुँदैन। मल्टी हो कि इन्टर हो? मल्टिडिसिप्लिनरी भनेको बहुविषयक, इन्टरडिसिप्लिनरी भनेको अन्तर्विषयक। त्यसो भने यसको सही उत्तर भयो 13 को अप्सन सी इन्टरडिसिप्लिनरी। ल, 13वटा क्वेसन हामीले गऱ्यौँ। कति बिगार्नु भयो? बिगारेको भन्नुहोस्, बिगारेको भन्नुहोस्। अब मिलेको त सबै मिलिहालेकै छ नि, बिग्रिएको भन्नुहोस्, कतिवटा बिग्रियो? कतिवटा बिगार्नु भयो? दुईटा बिनुजी। अरू साथीहरूको बिग्रेन भन्नुहुन्छ निशाजी। ल ठिक छ। आजको क्वेसन एकदम के भन्ने अब सजिलो अप्ठ्यारो सबै मिक्स खालको थियो र परीक्षामा सोध्ने यस्तै प्रश्न हो र सोधेको पनि यस्तै प्रश्न हो। जुन प्रश्न बिगार्नुभयो त्यो प्रश्न राम्रोसँग हेर्नु होला रेकर्डेड क्लासमा, र यो रेकर्डेड क्लास आइसकेपछि एकपटक फेरि राम्रोसँग हेर्नुहोस्। यो अलिकति झुक्क्याउने खालको विषयवस्तु छ र परीक्षामा सोध्ने पनि विषयवस्तु यस्तै। ठिक छ, धेरै राम्रोसँग बुझेँ भन्नुहुन्छ कृष्णजीले। यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। र हाम्रो तयारी भनेको अध्यापन अनुमति पत्रको सम्पर्क नम्बर यहाँ राखेको छु। साथीहरूले क्लासको बारेमा बुझेर चाहिँ क्लासलाई अगाडि लैजान सक्नुहुन्छ। फोन, म्यासेज, वाट्सएप जे गर्दा पनि हुन्छ। सम्पर्क नम्बर यहाँनिर राखेको छु। आजको विषयवस्तु हामी यहीँ गर्छौँ। यसपछिको क्लास विष्णु सरले अगाडि बढाउनुहुन्छ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्ते।